बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुन्छ बोधराजी?
एकदम कुशल मङ्गल।
बाको सरकार आए पछाडि त बालेनलाई नछोडान जस्तो पो छ त सर। सुरु भयो त फेरि।
बा त डराए
ऊ फुटपाथमा हेर्नु भएन, उहाँ फुटपाथ विस्तारमा न्यु रोडमा
के भयो त?
आज सुरु भइसक्यो त विरोध प्रदर्शन।
विरोध त मलाई त्यहाँका मान्छेहरूको निक्ले हिजैदेखि थाहा छ नि। हजुर त्यो 22 नम्बर वडा पुग्ने बित्तिकै हाम्रो सीमामा आइपुग्यो भने पछाडि आठौँ मिचन पाइँदैन भनिसकेका छन् त। हिजो काम गर्दै पेटी राख्दै लिएर गएको थियो 24 नम्बर वडा, अनि 24 नम्बर वडा खन्दै खन्दै काट्दै गएको डोजर जाँदै गर्दाखेरि 22 नम्बरको सानो आइपुगे पछाडि मेरो जग्गा मिचन पाइँदैन भनेर 22 नम्बरवालाहरू त निस्केर तपाईँको बजारमा मस्त हल्ला बजाएर आइसकेको छ त।
एकैपटक
एकपटक
सिद्ध्याउँछन् कि क्या हो बालेनलाई? अब
खोइ सिद्ध्याउनु त्यो उखु हो, त्यो बालेन जति पेल न रस झर्ने हो।
रस पनि सिद्धिहाल्छ नि, पछि फाल्नु पर्दैन नि रस निकालेपछि।
कस्तो खुदो बनाउला नि, यतापट्टिबाट पुस्तकारी बनाएर बाँडाउला नि, के भन्छ र? उखुको त ढोडको रस हो र।
तर सिद्ध्याउला जस्तो लाग्यो, हेर्नु उग्र भइरहेछन्।
खोज्छन् खोज्छन्, सिद्ध्याउन खोज्छन्, डराउन खोज्छन्।
होइन किन के सर सुन्नु न, यो फुटपाथलाई विस्तार गर्न नदिनु पछाडिको रहस्य के हो?
यो जति पछि हुन्छ बालन
त्यहाँ त होइन व्यापारीलाई त फाइदा हुने कुरा हो नि त त्यो फुटपाथ बढायो भने।
मोटरसाइकल त्यो उसलाई कहाँ छ भने मोटरसाइकल पार्किङ गर्न नपाए पछाडि अहिले त्यहाँको व्यापारीले हिजो लिएर गएर ढ्वाक्क लिएर गएर हाम्रो अगाडि पसलको भाडा छ भने पछाडि ठेदारहरूलाई आफ्नो मोटरसाइकलको दिनभरि राखे पनि त्यसले भाडा तिर्दैन थियो, त्यो ठेदारहरूले पैसा तिर्दैन थिए, ती पसले साहुहरूले तिर्दैन थिए, लोकल छुट पाउँथे तिनीहरूले, हो पसलेहरूले।
ए पसलेहरूले।
अनि त्यो कालाबाटा लिएर गएर मोटरसाइकल राखेर चोटामा बसेर व्यापार गर्थे। अहिले ओर्लेर हिँडेर टिफिन बोकेर त्यो सुन्दराको दरबारभित्र अब त्यो अब के हो त्यो सिलिन्डरको मुनि पिना गएर बस्नुपर्छ। अनि त्यो सिलिन्डरको पिना मोटरसाइकल राख्दा रिक्स भयो भन्ने उनीहरूलाई डर लाग्यो। त्यो भएर ती व्यापारी आएका सबै अगाडिको मात्रै हेर्ने हो नि त,
ए मोटरसाइकलको माया मात्रै हो?
हो नि। सिलिन्डर मुनि राखेर ढुक्कले बस्दाखेरि अनि फेरि बेला बेला फुत्त फुत्त निस्केर हिँड्नुपर्छ नि, फुत्त निस्किन पनि त सिलिन्डर मुनि नै आउनु पऱ्यो मोटरसाइकल झिक्न। अब बानेश्वरमा आएर पैसा उठाएर लिएर आउनु पऱ्यो त्यहाँको पेमेन्ट लिन आइज भन्यो भनेदेखि फेरि सिलिन्डर मुनि आउनु परेन।
होइन तर तपाईँको हेर्नुहोस् न, अदालतले क्षेत्राधिकार तोकिदिइसके पछाडि स्थानीय निकायले अनि आफू अनुकूल चाहिँ फुटपाथ बढाउने सडक बढाउने गर्न पाउँदैन त अनि?
पाउँछ होइन, हिजै पाउँथ्यो नि। बालेनले त्यो थाहा पाएरै त्यो टेन्डर हाल्दाखेरि नेपाल सरकारलाई सोधेको भनेको कसको अधिकार क्षेत्रभित्र पर्ने हो होइन, सम्बन्धित निकायबाट त्यहाँबाट होइन हाम्रो क्षेत्रभित्र पर्ने अथवा नपर्ने के हो त्यसको जानकारी पाऊँ भनेर नगरपालिकाले सडक विभागलाई चिठी लेख्यो हो। अनि त्यो सडक विभागलाई चिठी लेखे पछाडि अब यिनीहरू पैसा आउने फाइल भनेदेखि त्यही दिन बोकेर कुद्थे। त्यो नगरपालिकाको उत्तर लेख्नलाई यी अल्छी यिनले भ्याएनन्। बालेर अनि चुपो लाएर बस्यो। ओलीको बा हो फेरि, ओलीलाई त पछाडि बा भने उसको त नामै अगाडि बा छ होइन।
ए ओलीलाई त बा पछाडि भने
पछाडि भने मान्छेले बुढो भइसकेपछि उसको त अगाडि नै बा छ।
बा त अलरेडी छ।
उसले ट्याक्क 15 दिन पुगे पछाडि 16औँ दिन लिएर गएर टेन्डर लगाइदिइहाल्यो हो।
ए
दोहोऱ्याएर सडक विभागसँग उसले खर्च सोधेन क्वेसन, किनभने यिनले जवाब दिँदैनन्। फाइल बोकेर गए पछाडि त्यहाँको स्वीकृतिले उहाँकोले त्यहाँकोले उता जा भएदेखि जम्मै त्यो सिंहदरबारभित्र जम्मै घरमा पठाइदिन्छ। त्यो दिक्क लाएर त सिंहदरबारभित्र म त्यो के सलाई कोरिदिन्छु भने नि उसले कार्यक्रम बोकेर लिएर गयो होइन, कानुनी रूपले जम्मै धज्जा बनाउँछ भनिहाल्यो नि। एउटा सानो प्रोग्राम बोकेर जाँदाखेरि 5वटा मन्त्रालय आकर्षित हुँदो रहेछ। मैले तपाईँलाई अस्ति तपाईँ र म गएकै दिन भनिहालेँ नि, मैले पानी लिएर गएर पानीको फोहोर राखेर टेम्परेचर घटाउने भनेर भन्यो, भोलिपल्टदेखि सरकारले के भगवान्ले घटाइदिए। त्यो घटाएको दिन जाँदाखेरि विज्ञान तथा प्रविधि मन्त्रालय जानुपर्ने छ। अनि त्यो के अरे ग्लोबल वार्मिङ भनेर राखेको रहेछ वातावरण होइन, वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने विभाग रहेछ। अनि त्यस पछाडि वातावरण मन्त्रालय भयो, अर्थले पैसा दिन पर्ने रहेछ। यी जम्मै मन्त्रालयमा फाइल बोकेर अनि त्यो डेमोसहित लिएर गएर कन्भिन्स गराएर कसलाई गराउनु?
त्योभन्दा नगरे आनन्द।
त्यो तिन गुणालाई वान वे गराउने बित्तिकै ट्राफिक जाम कम हुन्छ, इन्डिकेटरले काम गर्छ भनेर म पोसराजबठा पुगेको थिएँ ट्राफिकको होइन, त्यसलाई राउन्डमा बनाउँ। त्यो जसरी सुन्दराबाट गाडी इन्डिकेटरको भरा दुइटै गाडी मिसिएर जान्छ, माथि रानी पोखरीबाट आफू आफ्नो साइड लाग्छ नि त गाडीहरू, त्यसै गरी छिर्छ त्यसै गरी निस्किन्छ, गाडी एउटा नै रोक्नु पर्दैन भनेर कोटेश्वरको तिन कुनेलाई राउन्ड फिगरमा चाबलेबाट आउनेले मुनि भैरवबाट घुम्ने, अनि कोटेश्वरबाट आउनेले काठमाडौँको तिनकुनेपट्टिको यो पुलपट्टिको बागमती पुलपट्टिबाट घुम्ने, अनि काठमाडौँबाट गएकोले सिनामहलपट्टिकोबाट घुमेर लिएर जाने, त्यो राउन्ड घुम्दा घुम्दै कसैले जाम बस्नु पर्दैन भनेर लिएर गएको। यातायात व्यवसायी रे, काठमाडौँ उपत्यका व्यवसायी सङ्घ, अनि त्यसपछि गएर अर्को के अरे इन्सुरेन्स रे, त्यो गाडीको इन्सुरेन्स गरे हुन्छ अरे, त्यो क्लेम गर्नलाई त्यो बाटो नि चाहिने रे, त्यो नि चाहिने, सडक विभाग होइन, अनि त्यो के अरे यो महानगर के छ यातायात व्यवस्था विभाग, यी सबै र ट्राफिक यी जम्मै मिलेर बैठक बसेर त्यसले निर्णय गरेर ओके गरे पछाडि मात्र लागु हुने रहेछ। यिनको बैठक वर्षको दुईचोटि
तर यस्तो फेरि त्यो सडकमा रङ पोत्नु त पर्दैन नि, फेरि त्यो गर्ने होइन,
पर्दैन,
सडकमा रङ पोत्ने बेला त त्यो गर्नु परेन।
परेन। त्यो गर्ने बेला त कहाँ त्यो त।
त्यो चाहिँ जनताको हितमा काम गर्ने बेला चाहिँ सबैसँग सोध्नु पर्यो।
अनि दसैँ खर्च उठाउने बेला चाहिँ रङ लगाउने बेला दसैँमा कार्यकर्तालाई पैसा बाँड्न पर्यो, त्यसलाई जनतालाई सोध्नु पर्दैन, दलिहाले ज्यानमा र ज्वालाले।
कहाँ गयो त्यो द्रुत मार्ग? द्रुत मार्ग कहाँ गयो त?
द्रुत मार्ग दसैँ खर्चको निम्ति गरे, दसैँ खर्च बाँडिसकिहाल्यो, खाइसक्यो खसी, सिधिसक्यो पैसा।
ए भनेपछि दसैँ खर्च द्रुत मार्ग।
द्रुत मार्ग त्यति हो, ज्यानमा र ज्वालाले झिक्या पैसा।
सुन्नु न, अब अलिकति नयाँ क्याबिनेटको बारेमा कुरा गरौँ न सर है।
ल भन्नुहोस्,
अब यो क्याबिनेटको बारेमा हामी एकदमै मसिनो ढङ्गले विश्लेषण गरौँ। सबैभन्दा पहिला चाहिँ अर्थमन्त्री विष्णु पौडेलको कुरा गरौँ। आठ आना होइन, आठ आना उहाँले
आठ आने, आठ आने, आठ आने
फिर्ता गर्नुभयो। तर उहाँ आउने बित्तिकै सेयर बजारमा कायापलट भएको छ, सेयर बजार बुम भएको छ क्या। के हो सर यो साटकाट?
मलाई थाहा छ, दिनको 50-50।
यत्रो वर्षसम्म झन्डै झन्डै 2 वर्षसम्म खुम्चिएको सेयर बजार अचानक कसरी बुम भयो सर?
यो देशमा फलाना आए पछाडि बढ्छ अरे भने पछाडि त्यो बढ्ने बित्तिकै यो बेला बढ्या जति बेचेर खाउँ भनेर लागि पऱ्यो मान्छे। बैङ्कमा ओभर क्यापिटलिजम भएको छ, जसको कारणले गर्दा बैङ्कको नाफा कम हुने कन्डिसन देखिरहेछ। औद्योगिक उत्पादनहरू, सिमेन्टहरू यिनीहरू छ नि, लघुवित्तमा दुर्गा प्रसाईले हिर्काइराखेको छ। सिमेन्ट उद्योगहरू प्रिमियममा सेयर बेचेर पैसा बोकेर विदेश जाँदैछन्, कम्पनी टाढ छ, भित्र ढुङ्गा केही छैन, व्यापार छैन होइन। अहिले ब्रेक इभन पोइन्टभन्दा पनि कम उत्पादनमा, कममा उत्पादन गरेर बसेका छन् डन्डी सिमेन्टहरू। यी उद्योगहरूको सेयर हाइड्रो पावरको अब 11 करोडमा बन्ने 1 मेगावाट 22 करोडको ऋण बोकाइदिएको छ, 17 करोड रुपियाँ त ऋण खाएको छ। त्यसमा बजारमा बढ्छ र यही मार्केट भ्यालुमा हो हल्लामा बढ्छ भने पछाडि त्यतैपट्टि लाग्ने हुन् यी जनता चढाएर मात्र।
भनेपछि हो हल्लाले मात्रै बढेको हो, विष्णु पौडेलले कमाल गरे होइन?
कमाल गर्नलाई त आएर निर्णय गरे पछाडि बढ्नुपर्छ। एमाले फिर्ता लिएँ भने दिनदेखि दिनको 50,000ले बढेर आएको, जम्मा यही दिन घट्यो 17 गते पछाडि।
ए
रातो चिन्ह लागेको भने जम्मा यही दिन, नत्र जहिले नै बुम। अनि के अरे त्यो बिचबिचमा
सर्किट ब्रेक रे के हो के तर 15 अर्बको कारोबार भएर हिजो मात्रै भन्दै थिए होइन?
सर्किट ब्रेक भनेर लगाएको आउँदै बढाएको छन् 70-75 त। अस्तिसम्म 2 अरब 3 अरबको पनि पुगेको थिएन, 15 अरबको भयो। 0.03 राखिहाल्नु त त्यो नेपाल सरकारले लाने कर हो, खाने क्वाप्प खाने त्यो पैसा।
कति करोड?
15 अरब इन्टु 0.03, दुईवटा सुन्ना घटाएर राखेन जम्मै पैसा लाने हो त्यहाँ।
3% हो?
जब 5वटा दुईवटा सुन्ना 100को, दुईवटा सुन्ना त चारवटा सुन्ना चारवटा अङ्क हटाइदिनुहोस्, फ्याट्टकै आइपुग्यो।
कति पर्सेन्ट हो
0.03
पर्सेन्टेज?
पर्सेन्टेजमा होइन त, त्यो जिरो पर्सेन्टेजै हो त्यो, होइन पर्सेन्टेज होइन, त्यति चाहिँ रकम जाने पर्सेन्टेज 3%, 0.03% हो।
पर्सेन्टेजको
पहिला 3% सरकारले खाने, त्यो त 6 हो जनताले तिर्ने त, ब्रोकरले खाने आधी आधी उता जाने, 49% उता जान्छ ब्रोकर चार्ज।
Broker charge.
त्यो अनि लाभ कर भन्ने अर्को छँदैछ 5-7 का दरले होइन। हाम्रो वा किर्ने फेर्ने खर्च उठाउने जम्मा गर्ने जनता विकास होइन त्यो, होइन। भाउजू जोगाउ अभियान
अब प्रधानमन्त्री प्रचण्डले होइन, त्यति बेला निवर्तमान भनौँ, अहिले त निवर्तमान होइन, प्रधानमन्त्री प्रचण्डले विश्वासको मत माग्दै गर्दा सङ्घीय संसदमा उहाँले के भन्नुभयो भने मैले यति ओम्नी र गिरिबन्धुलाई बोक्न नसकेको कारण यो सरकार ढल्यो, ती शक्तिहरूले आफ्नो पावर देखाए भन्नुभएको छ। अब अहिलेको सिनेरीहरू कसरी देखियो भने कता कता सत्य कुरा बोले कि जस्तो पो लाग्न थाल्यो। हेर्नुहोस् है, पहिला बाल मन्दिरको जग्गा पक्राउ पुर्जी पनि जारी भएको थियो, एकजना व्यक्ति पक्राउ पनि परेका थिए तर उहाँ तुरुन्तै छुट्नुभयो। अब को बन्नुभयो? प्रकाशमान सिंह उप प्रधानमन्त्री सहित सहरी विकास मन्त्री।
उप प्रधानमन्त्री हुनुभयो।
अब उहाँले सहरको
बालेनसँग बदला लिनलाई, श्रीमती हराएको बदला लिनलाई सहरी विकास मन्त्रालय रोजेरै गएका छन् उप प्रधानमन्त्री, रोजेरै स्वास्नी हराउने मान्छेको लागि दबाब लिनलाई हो।
रोजेरै हो कि त्यो कि बाल मन्दिर व्यवस्थापन पनि त हो नि,
सिंह श्रेष्ठ, बाल मन्दिर सिंह श्रेष्ठ भने होइन मेरो नाम राखेको ठाउँमा।
त्यही त। अब त्यहाँ जानुभएको छ। अब स्काउटको जग्गावालाको काण्ड आएको थियो, अदालतले फैसला पनि गर्यो। अब उहाँ ऊर्जा मन्त्री हुनुभएको छ, मन्त्री भएको बेलामा त्यो जग्गा फिर्ता आउँछ होला त? अब
अर्को हाइड्रोमा आफ्नै लगानी छ, दिपकको।
अनि ऊर्जा मन्त्री कसरी बन्छ त हाइड्रोमा लगानी नगरे?
अनि के त नि त्यो रवि लामिछाने हो र सहकारी ठगले गृहमन्त्री हुन नपाउने भन्नलाई त्यो इन्ट्रेस्ट जाग्दैन, त्यसमा चाहिँ
अनि इन्ट्रेस्ट बाँचिँदैन।
बाजिँदैन।
नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित परराष्ट्र मन्त्री होइन,
परराष्ट्र मन्त्री अनि त्यो स्काउटको ऊर्जा मन्त्री, गिरिबन्धु हेड मन्त्री, कहाँ छोड्या त्यो चाहिँ?
ऊर्जा मन्त्री होइन। पहिला भन्दाखेरि चाहिँ कस्तो भने अब यो देशमा कसैले कसैलाई कारवाही,
शरणार्थी राणा परराष्ट्र मन्त्री
यो देशमा कसैले कसैलाई कारवाही गर्ने होइनन्, सबै गफ मात्रै हो जस्तो लाग्थ्यो। अहिले बनेको क्याबिनेट हेर्दाखेरि चाहिँ प्रचण्ड र रविको पालामा जुन जुन फाइलहरू खोले ती सबै फाइललाई दबाउने, बाँसबारी छाला जुत्ता कारखाना, किनभने त्यस पछाडि नै उहाँ असारे महिनामा गीत गाउन पुगे होइन, बाल मन्दिर, गिरिबन्धु, जनकपुरको जग्गा, टिकापुरको जग्गा, नक्कली भुटानी शरणार्थी काण्ड, यी सबै काण्डहरूको फाइल दबाउनको लागि एक मुष्ट प्रयास छ यो क्याबिनेट जस्तो लाग्यो नि तपाईँलाई?
दबाउने गरी पुग्या। फाइलहरू जब सबैलाई हो। अनि तपाईँले अनि सुरुकै दिन सरकारको नाम भने होइन त, ससुरा बुहारीको क्याबिनेट, ढक्कन छाप सरकार हो यो सरकारको नाम एकदम उत्कृष्ट नाम यही हो भनेर भने आएन मैले। ढक्कन छाप भनेको भ्रष्टाचारको फाइललाई छोपेर राख्ने, छोप्ने भाँडोलाई बिर्को भनिन्छ, बिर्कोलाई ढक्कन भनिन्छ। यो ढक्कन छाप सरकार हो।
अनि
अनि ढक्कन छाप सरकारले जहाँ भाउजूलाई अप्ठ्यारो परेका कारणले भाउजू जोगाउनका निम्ति होइन गिरिबन्धु ओलीले प्रधानमन्त्री पद पाएको, भाउजूलाई तनाव नभएको भएदेखि गिरिबन्धु ओलीलाई प्रधानमन्त्री आउनेवाला थिएन त हातमा।
होइन, हामीले हाम्रो नेताहरूलाई यसरी बदनाम नगरौँ न सर। यहाँ हामीलाई हेर्दाखेरि नेताहरू नेताहरू भने जस्तो अहिले राष्ट्रिय परिचय पत्र अनिवार्य छ होइन?
भनेको छ र अहिले विचार रोके।
कहाँ रोक्ने, कहिले, अहिले कहाँ आउनु?
अहिले हिजो अस्ति आएर चाहिँ पर्दैन
अहिले तुरुन्तै लाइसेन्सको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य, पासपोर्टको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य, यो घर जग्गा कारोबारको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य, दौडा दौड चलिरहेको छ राष्ट्रिय परिचय पत्रको लागि। राष्ट्रिय परिचय पत्र काठमाडौँमा नेपालमा कसले लिएको? क्याप्टेन रामेश्वर थापाको कम्पनीले।
हो।
त्यो त सुन्यो हो नि हामीले।
हो
अनि उहाँलाई सरकार परिवर्तन गर्नुपर्ने कारण के रहेछ बुझ्दैन त? अनि
एकदम। राष्ट्रिय परिचय पत्रमा अघिल्लो पटक पनि रविलाई आउने बित्तिकै प्रयोग गरे हो, आउने बित्तिकै भेरिफाई गर्नलाई पठाएको होइन त,
आउने बित्तिकै अनि अहिले किन खेदो खने रहेछ भन्ने कुरा नि बुझ्यो।
बुझ्यो।
भनेपछि बुझ्यो होइन त सबै कुरा, सबै त व्यापारीको इन्ट्रेस्टमा हुँदो रहेछ नि त यहाँ त।
एकदम एकदम सबै त्यो त यहाँ फाइदाका निम्ति लड्या हो, जनताका निम्ति लड्या होइन। तेरो पालो पुग्यो म आउँछु भनेर लड्या हो, यहाँ अरू काहीँ केही होइन। तैँले खाना पुग्यो म आउँछु, मेरो फाइल किन रोकिस् पख तँलाई। यस्ता यस्ता कार्यक्रमहरू सरकारमा गएर रोकिने
अनि एउटा मान्छे, एउटा व्यक्तिलाई, एउटा व्यवसाय त एउटा व्यक्तिलाई अर्थमन्त्री बनाइदियो भनेर त्यो ढोका ढुक्या ढुके गरेर त अनि ओलीको
किन नरोक?
के हो, त्यस्तो पनि हुन्छ?
त्यो बनाऊ भनेर कुरैको कुरै गरेर राख्या तिनै एउटा मात्रै। अहिले त विष्णु पौडेल त उहाँ उता पूर्व राष्ट्रपतिको भागबाट मात्रै आइपुगे, नत्र अरू गोकुल सोकुल योगेशहरू त्यो पुक्क लाताले हान्ने थियो नि, त्यसलाई पनि थन्काइदिए, त्यसलाई नि कुराहरू राखेको थियो सञ्चार मन्त्री बनाउने रे भनेर
को गोकुललाई को पुक्कला त योगेश
पुक्क लाता हान्नेलाई योगेश आनन्द भट्टराई
होइन, तिमी त बैगुनी केटो, ओलीले फेरि बैगुनी केटै भनेछ नि त।
बैगुनी केटो त हो त नि,
बा म पनि मन्त्री बन्ने होला नि त भनेर दौरा सुरुवाल लाएर गएको अरे होइन, बाले मन्त्री बनाएर के भन्नु फेरि राजीनामा दिएर जाने होला भन्दैछन् बालकोटमै पुगेर
त बैगुनी छस् भनिहाले योगेश हो।
भनिहाले। त्यसको मतलब त्यही हो। तर योगेश भट्टराईले अन्तर्वार्तामा के भन्यो भने नि, स्थानीय सरकारले केन्द्रबाट बजेट लिएर जाँदाखेरि बजेट लानुभन्दा अगाडि, विनियोजन हुनुभन्दा अगाडि 10% बुझाउनुपर्छ, अनि बजेट विनियोजन भइसके पछाडि 10% चाहिँ अर्थमन्त्रीलाई बुझाउनुपर्छ भन्नुभएको छ।
एकदम टेन्डरको पुँजीगत खर्चलाई 7.5 को दशा भन्ने गरेको छ मैले पटक पटक तपाईँसँग नि बुझेको छ।
होइन, एकछिन, यो आरोप सङ्गीन आरोप होइन भने
ए सङ्गिन आरोप पुँजीगत खर्चको जम्मै भनिदिन्छु सुदृढमा तपाईँले त्यो मात्रै त्यो टेन्डर गर्दाखेरि घट्ने पैसा त्यही, 13% भ्याट लाग्ने त्यही, मन्त्रीले खाने 10% कमिसन त्यही, अनि त्यो 10 हो त 20 होइन, जम्मा 10 हो, अगाडि 5-5 गरेर गर्ने हो।
10 होइन 20 रहेछ मन्त्रीको त, अगाडि 10 पछाडि 10 रे।
अहिले नि 2% भनेको थियो नि अस्ति लिएको कोलोनिकाबाट निकासा, टोटल एमाउन्टको 2% हो यो किताबले नि, जम्मा 10% बनाउँदाखेरि 2 2 2 गरेर लिएर जाने हो क्या। जस्तो 6 अरबको टेन्डर पऱ्यो भने आज 2 अरबको चेक काटियो नि अस्ति 14 गते, 2 अरबको त 2% भने त 4 करोड हुन्छ नि, होइन 12 करोड हो क्या।
त्यो 6 करोड 6 अरबकोमा 2% हो क्या, त्यसलाई हिसाब गऱ्यो भने त 2 अरब ल्याउँदा 6% आयो त्यो एकैचोटिको। यसरी जाने हो, जम्मा 10% जाने, त्यो 10% ती, अनि ठेदारले खाने कमिसन ती, मन्त्रीले खाने कमिसन ती, कर्मचारीले खाने ती, अनि त्यस पछाडि गएर यो के अरे ब्याज तिर्नुपर्ने पैसा नि त्यही, फेरि हामीले तिरेको करबाट आउने होइन त्यो ऋण खोजेको पैसाबाट, सार्वजनिक ऋणबाट, अनि यो पुँजीगत खर्चको पैसा हुन्छ, या त सार्वजनिक र वित्तीय व्यवस्थालाई नै पुग्दैन जनताले दिएको करले, ऋण ल्याए पैसाले हामीलाई दिया हो, त्यसले ब्याज तिर्नुपर्ने त्यही पैसाले। अनि अर्को लास्टमा यो जम्मै गरिसके पछाडि आगे साल आउँछ अर्को फेरि त्यसा बेरोजु खाता त्यही हो, त्यही पैसा त हो नि बेरोजु हो नि भनेर 7.5 दशा लाग्छ त्यसलाई, 7.5 8वटा आइटममा गाइन्छ। त्यो जनताले पाउने पैसा हो। जम्मा अहिले साल 1 खरब 70 अरब रुपियाँ पैसा विकासमा पठाएको। देश कत्रो रहेछ तपाईँ आफै विचार गर्नुहोस्। 1 खरब 70 अरब रुपियाँ पैसाले कुनै पनि वडामा बजेट नगएको भन्ने कुरो छैन, खाली ठाउँ छैन।
सुन्नु, एउटा पूर्व मन्त्रीले अर्थमन्त्रीले यति पर्सेन्ट कमिसन खाएर मात्रै बजेट पसाउँछ भन्छन्, चुप लागेर बस्छ, आरोप लाग्छ अर्थमन्त्रीले सीसीटिभीको फुटेज काटेको देखिन्छ, सिधा एउटा मात्रै कम्पनीलाई चाहिँ इभी गाडीमा फाइदा हुने काम गरेको, सेनिटरी प्याडमा फाइदा हुने काम गरेको प्रष्ट देखिन्छ। अब कहिले प्याजमा भ्याट लाग्छ, कहिले प्याजमा भ्याट हट्छ होइन, तर नेपाली जनता कहिल्यै उठ्दैन क्या है। यसरी सिधा सिधा सरकारी जग्गा बेच्नु भने देश बेच्नु हो कि नि सर?
कहाँबाट उठ्छ? हो नि, पुरै
सरकारी जग्गा बेच्नु र देश बेच्नुमा केही फरक छ कि छैन?
धेरै। अब यिनले त यिनीहरूलाई भन्दाखेरि त हामीले विकास गऱ्यौँ, सरकारी भएको भए स्यालले खेल्थ्यो, व्यक्तिलाई दिया हुनाले देखिनुहोस् मिनबहादुरले कत्रो टवर बनायो भन्न पाए होइन। गिरिबन्धुको जग्गा पनि त्यही हुने हो। अहिले चियापत्तीको बोट हो होइन, ठाड परेर जिङ्ग्रिङ्ग परेर जाड महिना त अझ माकुराले जाल लगाएको हुन्छ, सर्लक्क फाटेर होइन माथि लिएर गएर टायल तासेर होइन रङ लाएर घर राति बत्ती बाल्दाखेरि तिहार दिन कस्तो झिलिमिली हुन्छ गिरिबन्धुको बगान
मेरो गाउँमा पनि केटाहरूले तल यता खोलै प्लटिङ गर्थे, एकजना ठुला मान्छे मिलेर होइन, त्यहाँ यत्रो ठुलो ढिस्को थियो, त्यो सबै भाँसेर अनि एक मुष्ट तपाईँको सरकारी जग्गा 72 रोपनी ल यहाँ अब स्टेडियम बनाउने भनेर दिएका पनि छन्।
गर्दै छन्
त्यो देखेर गाउँका केटाहरू पनि जोसिएछन्। अनि गाउँका केटाहरूले चाहिँ अब सम्म जग्गा त बाँकी छैन, डाँडोमा प्लटिङ हानेछन् कि गएर।
छैन
अब हिजो पानी बेसकन परेको बिचरा एउटाको घर झन्डैले बगाएको, घरभित्र आधी तला सबै डुबान। अनि मलाई गएको त मलाई पो गाली गर्छन्, मिडिया भएर यति ढिला आउने तिमीहरू सब पार्टीको झोले हो भनेर मलाई गाली गर्छन् कि। अब मैले प्लटिङ गर्दै मैले यत्रो वर्ष प्लटिङको विरोध गर्दा कोही नबोल्ने, आज आफूलाई पर्दाखेरि चाहिँ होइन मलाई मसँग रिसाउने कि। त्यहाँ पनि गिरिबन्धु जस्तो झिलिमिली हुन्छ कि।
मैले स्पष्ट भने नि अस्ति मलाई एकजना पत्रकारले सोध्नुभयो होइन, अब त दुईवटा काङ्ग्रेस र एमाले मिले, उनीहरू सुध्रेर नै आए, यो देशले कायापलट बनाउँछ भने। कायापलट ए ओली देउवाले कायापलट देश हेर्नु सम्झी, यसले त चाय प्लट चाहिँ बनाउँछ, तर यो इन्डियामा त चियालाई चाय भन्छन् होइन, त्यो चाय प्लट बनाउँछ कहाँको भने गिरिबन्धुको होइन, दूर दूर मिलाएर आनाको प्लट बनाउने हो, त्यसले प्लटिङ त्यहाँ गर्ने हो, नलिन्चोको जस्तो त त्यहाँ देखिन्छ होइन। यो सरकारले गर्ने त्यही हो। त्यो गिरिबन्धुको बैना ल्याए जग्गा पास गराउने काम गर्छ यसले। जसरी माधव नेपाललाई ललिता निवासको त्यो ऊ देखाएर छेसको देखाएर प्रचण्डले सरकार अर्को 4 महिना टिकाएको थियो, त्यही टिकाउनका निम्ति भाउजू जोगाउन्जेलसम्म सरकार टिक्छ। हेर्नुहोस् है, काहीँ कतै केही फरक पर्दैन। गगन थापाहरू यसो अनुहार लाएर परबाट हिँड्छन्, पर गए पछाडि हाम्रो सरकार छ भन्न पाउने मात्रै हो। त्यो त मैले नेपाली काङ्ग्रेस सरकार हुँदा, म नेपाली काङ्ग्रेस पार्टीको गाउँको भोटर हुँदाखेरि होइन कतिचोटि मेरो सरकार भयो भनेर हिँडेँ हिँडेँ म।
यो भाउजू भाउजू भनेर हामीले धेरै लखेट्यौँ क्या होइन, भाउजूहरूभन्दा दिदीहरू नि कम रहन्छ नि त सर। उपसभामुख हाम्रो इन्दिरा राणा मगरको पनि विवाद आयो नि सर। अरूले त झुक्क्याइ सुक्याइ के के गरेर नक्कली भुटानी शरणार्थी गरेर बेच्थे, यिनले त ठाडै बेच्ने पो प्रयास गरेको छन् त, अडियो पनि आयो भन्छ त अनलाइन खबर त, हामीसँग सुरक्षित छ भन्छ।
त्यो भुटानी शरणार्थी पनि झुकाएको हो र आँख देखाएको हो। तँलाई भुटानी छिराउने प्रक्रिया पो भुटानी शरणार्थी हो त, देखाएको त अमेरिका जाने हो त। अनि यिनलाई अहिले शरणार्थीमा हाल्न मिल्दैन भने डाइरेक्ट अमेरिका भन्ने जस्तो लाग्यो, आजको समाचारले त्यही भन्छ होइन। उनले प्रक्रियागत रूपमा गएको देखिएन, रासोपाले पनि डाकछोप गर्न थालिहालेछ, ओलीको सङ्गत परिहालेछ रविलाई होइन। मैले भने होइन भने रवि लामिछानेलाई तिनवटा जुवाडे हुन् यी शेरचन्द ओली, यी जुवाडेहरूलाई चाहिँ जुवाको खालबाट उठाउनु पर्यो। त पुलिस भाइ जा तिनलाई हटा भनेर गएको। भित्र जाँदाखेरि कल ब्रेक तिनजनाले हेट 4 जना नभए त कोरम नै पुग्दैन भनेर ऊ झ्याप्पै ती भयो। त्यो
होइन, अनि उपसभामुखले त्यसरी आफू जान लागेको कार्यक्रममा अरू कोही भनौँ न त्यो कनेक्सन नभएको मान्छेले लिएर जान मिल्छ त? त्यो जुन कार्यक्रम हो हजुर,
बेच्न लाने हो, त्यो बेच्न लाने हो,
बेच्नलाई लाने,
बेच्न लाने हो, त्यो
बेच्न लाने कि बेच्नलाई लाने?
बेच्न
ए
उतापट्टि डिमान्ड छ, त्यही सेलिङको लागि लिएर जान लाग्यो, फर सेल।
ए फेरि बेचनले भन्दाको मान्छेहरू हुन् कि भने नि,
या नेपालीमा नगद लिने हो, उहाँ लिएर गएर डलरमा बेचिदिने हो।
है डलरै लिएर लाने, नेपाली त के लिन्थे?
कस्तो कुरो गरिरहेको उयो हुन त यहाँको पैसा म्यानेज गर्न गाह्रो छ, डलर उहीँ खाता खोलेर राखिदिए हुन्छ, धेरै पैसा भयो पछाडि राखिदिइहाल्छ उहाँको ब्याङ्कले नि।
तर
अनि घुस खाएको पैसा ब्याज किन बढी चाहियो? नेपालमा पनि ब्याज बढी चाहियो।
सङ्घीय संसदको लेटर प्याडमा त्यसरी चाहिँ अरूलाई भिजा दिलाइदिनको लागि लेटर लेख्नु मिल्छ त भने क्या? यो के
नमिल्ने भइदियो भएदेखि कान्तिपुरले त्यो दैनिक कारोबार गरे फोटोहरू टाँसिया छ त।
हुन त ऋषि धमलालाई चाहिँ रातो पासपोर्ट दिन मिल्ने है, फेरि किन नमिल्नु भन्नु? ऋषि धमलालाई जेलबाट छुटेकै दिन बेलुका एम्बेसडरलाई बोलाएर क्याबिनेट डिसिसन गरेर त्यही दिन रातो पासपोर्ट दिएर त्यही दिन म अमेरिका उडेँ भनेर उनले बोलाएको छन्। फेरि कसरी मिल्यो भने ऋषि धमलाले रातो कुन कुटनीतिज्ञ हुन् ऋषि धमला?
हो मिल्यो। कुट्ने नीति के हो? दुईटा काम गर्दै पछाडि उपलब्धि मिलाइदिने हो। धनबहादुरले आफ्नो फोटो झिक्दै अर्का फोटो टाँस्दै मान्छे उडाउँदै गरे होइन पहिलाको हस्तलिखितमा।
होइन, अब यो उपसभामुख नि अब यसरी चाहिँ के भन्छ पदमा बसिरहनु मिल्छ यत्रो विवाद आइसके पछाडि?
अब विवाद आइसके पछाडि भाउजूको नाम ल्याएछ, मिडियामा गराएको गराइछ, भाउजूले उल्टो नभएको पदबाट भएका पद आइन्, परराष्ट्र मन्त्री भएर यी भएको पदका छोड्न पर्ने समय आउँछ, त्यही बेला मात्रै निस्किने हो। केही हुँदैन, के हुँदैन, क्या हुन्छ।
केही हुँदैन, पैसाको हिसाब किताब।
अस्ति प्रचण्डले 17 गते 18 गते राजीनामा दिन्थे, 25 गतेभित्र कोलेनिकाको त्यो 3.5 अरब 4 अरब रुपियाँ पैसा कमिसन बुझ्नलाई बाँकी नभएको थियो भने, अथवा एक महिना पछाडि त्यो विश्वासको मतभन्दा पछाडि त्यो पैसा आउने थियो भने प्रचण्डले पहिल्यै राजीनामा दिन्थे। यदि त्यो 6 गते भएको भए 10 दिनमा लिए नि, 25 गते कट्नलाई चाहिँ 27 दिन लाग्थ्यो भने 27औँ दिनका दिन लिन्थे। जसरी नि त्यो खाइसक्ने हो। त्यहाँ काङ्ग्रेस एमाले केही पनि भन्दैन, उसलाई थाहा छ फेरि, किनभने आगो मुसु खाने पालो हो नि त। अनि ऊ हल गर्छ, हामी जताले भनौँ भनेदेखि भात खुवाउने लिएर जाने भन्छ उल्टो, जथाभावी नबोल भनेर सोध्छ होला नि त। त्यो के अरे त्यो सूचना प्रेस कि के भन्ने छ नि त एउटा, के अरे त्यो हाम्रो यो पत्रकारहरूको लागि समाउने प्रेस काउन्सिल भनेर सल्लाह दिने काउन्सिल हो र कान समाज सिल, कानमा सिल हो नि त।
प्रेस काउन्सिल
थर्काइहाल्ने, किन प्रकाशित गरे त्यस्तो भनेर भनिहाल्ने। काउन्सिल भने त यस्तो गर्ने उस्तो गर्ने भनेर काउन्सिलिङ दिने होला नि त। काउन्सिल हो नि त, प्रेस काउन्सिल।
कानमा सिल गरिदिनु
हाट कान मारिहाल्ने, के जथाभावी गरिहाल्यो भने आफ्नो पक्ष विपक्षमा आयो भने, आफ्नो विरुद्धमा आयो भने कान मार्ने, काउन्सिल हो, काउन्सिल होइन त्यो।
सरकारको विरुद्धमा अथवा आफ्ना पक्ष। अब प्रेस काउन्सिललाई नै त म त्यो भन्न चाहदिनँ होइन, प्रेस काउन्सिलको निष्पक्षतामा हामी एकदम विश्वस्त छौँ।
त्यो होइन, त्यो त्यसरी मैले भने होइन, निष्पक्षता हो, त्यसकै लागि गठन गरिएको हो। अनि प्रेसका होइन, प्रेस जगतको संरक्षणका लागि गरिया हो।
होइन, बिच कहिलेकाहीँ नेताहरूले अब लेख्थ्यौ न बाबु चिठी भनेपछि लेख्थ्यौँ त परेन भनेको कस्तो कुरा अरे?
तर सुन्नुहोस् न, उनीहरूको काम त्यो कुन चाहिँ एउटालाई पर्यो भने 50औँजनालाई मुख छाडेको छ, अनेक टेलिभिजनबाट आएको छ, सामाजिक सञ्जाल भाताभुङ्ग छ, अनि यिनीहरूको अपवित्र गठबन्धन हुन्छ, अनि कस्ता दिन गठबन्धन हुन्छ जनताले सोध्नै नसक्ने गरी त्यस्तो बेला गठबन्धन हुन्छ, कराउँछन् त्यो उ गरेका दिन। अनि त्यो बेला पब्लिकले के बोल्यो भन्ने कुरासँग अनि थर्काएर भने भन उनलाई हो कुरोको छैन जवाफ भन्ने ठाउँमा पनि आएर अनि च्याप च्याप समाउने। हुन त अहिलेसम्म समातेर लिएर गएको छैन, चिठी लेखिदिया हुन्, त्यतिसम्म भए पछाडि उनीहरूको पनि मान राखिदिया होला भन्ने सम्झिनु पऱ्यो, त्यति चाहिँ गर्नु पऱ्यो हामीले।
चिठी लेखेपछि अमेरिकाको भिजा त लाग्छ होला नि होइन, त्यहाँ उसो सङ्घीय संसदबाट
त्यस्तै अझ गतिलोसँग बेला बेला सहयोग गऱ्यो भनेदेखि त्यो ऊ धमलाको जस्तै पनि पाइन्छ।
त्यो पैसा त्यो निःशुल्क हो कि पैसा बुझाएर लेखेको
रातो किताब के समाचार चिठी पैसा लिएर पनि गर्न पाउनुहुन्छ, समय हुन्छ, त्यो समय हुन्छ।
चिठी चाहिँ? निःशुल्क भए त हामी पनि है।
है सुन्नु न, काउन्सिलबाट बढुवा सडुवा खानु छ र उनको इन्ट्रेस्ट जागेको छ भने काउन्सिलले पैसा दिनु पऱ्यो।
उहाँले चाहिँ सुन्नु होइन, काउन्सिलको चिठी होइन क्या, सुन्नु न, यहाँ मैले उता सभामुखको कुरा गरेको थिएँ।
ए सभामुखको
उपसभामुखले के भन्नुभएछ भने करुणा भावले गरेको कामलाई चाहिँ आलोचित बनाइयो होइन, विवादित बनाइयो भन्नुभएछ। अब हामी पनि गरिब दुःखी छौँ, बरु अमेरिका गएर भाँडासाँडा माझेर बरु दुई चार पैसा कमाउँछौँ होइन, दुई चारजना
त्यो करुणा भाव हुँदैन त्यसमा।
त्यो करुणा भाव भनेको त्यो त्यस्तो रवि लामिछानेले भनेर त्यो करुणा भाव भन्ने कुरो तिनीहरूको पार्टीको भने माओवादीले महान पार्टी भने जस्तो करुणा भाव पार्टी हो त्यो।
यिनीहरूको पार्टी चाहिँ करुणा पार्टी समातम समातम भन्ने गुलेली ताक्दा ताक्दा होइन, त्यो गुलेलीको रबट सुन्नु, रवि लामिछानेले तँलाई म समातम समातम माछा समातम समातम गुलेली ताक्दा ताक्दा गुलेलीको रबट बरु चुट्यो।
करुणा भाव भन्नु नि। होइन, करुणा भाव भन्दा मेरो त जोग्यो, मेरो त जोग्यो।
हँ? के?
मैले 2 सेट चाहिँ उहाँ काँडा भएको पन्जा किन्ने भनेको थियो, परेन।
माछा समात्न होइन,
माछा समाउने। अब माझी दाइ नै हिँडिहाल्यो, अब किन चाहियो?
अब अहिले त भेला छ। अनि उहाँ मुकुन्द दाईले के भनेछन्, फेरि रिपोर्टिङमा फर्के भनेर लेखेछन्। ल, thank you very much sir.
ल, हस् त, नमस्कार।